नमस्कार, कार्यक्रम जीवन परिवेशमा यहाँलाई स्वागत गर्न चाहन्छु। 20-21 वर्षको कलिलो उमेरमै आफ्नो बाल्यकालको शौकलाई लिएर त्यसलाई पूर्णता दिँदै नेपालबाट सात समुद्र पारी अमेरिकामा बसेर कलाकारितामा भिज्दै आउनुभएकी यस्तै कलाकारलाई हामीले पहिलो कार्यक्रमको पहिलो अतिथिको रूपमा लिएका छौँ। ड्यालस सहरमा अहिले छुट्टै नाम र छुट्टै पहिचान जमाउन सफल अनिता महर्जनसँग यस कार्यक्रमको पहिलो भाग प्रस्तुत गर्ने जमर्को गरेका छौँ। स्वागत छ अनिताजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कलाकारितामा लाग्नु भएको मान्छे ड्यालस सहरमा एउटा छुट्टै नाम कमाउनु भएको छ, कस्तो लाग्छ यहाँलाई?
एकदम खुसी लाग्छ।
कलाकार भएको हिसाबले यो पहिलो प्रश्न म यहाँलाई गर्न चाहन्छु, कलालाई कसरी परिभाषित गर्नुहुन्छ?
मेरो लागि कलाकारिता भनेको ऐना जस्तै हो। म आफूभित्र गुम्सेको कति कुराहरूलाई चाहिँ म खुल्ला रूपमा प्रस्तुत गर्न सक्दिनँ, त्यही कुरालाई चाहिँ म आफ्नो पेन्टिङबाट प्रस्तुत गर्दछु र यो चाहिँ एउटा म भित्र रहेको भावनालाई प्रस्तुत गर्ने एउटा माध्यम हो।
कहिलेदेखि यो क्षेत्रमा लाग्नुभयो?
कहिलेदेखि भन्दा अब यतिखेरैदेखि भन्ने चाहिँ छैन, तर जबदेखि मैले स्कुलमा चाहिँ हाम्रो कम्पिटिसन हुन्थ्यो, ड्रइङ कम्पिटिसन, करिब 1 क्लासदेखि होला मैले गर्न थालेको। अनि त्यो बेला हरेक कम्पिटिसनहरूमा मैले जित्थेँ र त्यो बेलादेखि नै मैले त्यसलाई निरन्तरता दिएँ। अनि तर यतिखेरै भन्ने चाहिँ छैन।
चित्रकला बाहेक अरू के केमा रुचि छ यहाँलाई?
अरू धेरै कुरामा रुचि छ, जस्तै मलाई डान्स गर्न मनपर्छ। म नेपालमा कोरियोग्राफी सिकाउँथेँ पनि र गर्थेँ पनि आफू पनि। अनि यो बाहेक मलाई क्यारिकेचर गर्न रमाइलो लाग्छ अरू अरू साथीहरूको, अनि खाना बनाउन, मिठो मिठो बनाई अरूलाई खुवाउन रुचि लाग्छ।
भनिन्छ हरेक सफल मानिसको पछाडि एउटा प्रेरणाको स्रोत हुन्छ। आफ्नो प्रेरणाको स्रोत?
मेरो प्रेरणाको स्रोत भन्नुपर्दा इटालियन आर्टिस्ट कार्भाजियो हुनुहुन्छ। मैले उहाँको पेन्टिङ चाहिँ आजभन्दा 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडि मात्र मैले मेरो कलेजमा मेरो क्लासमा प्रोफेसरले पढाइरहनु भएको बेला उहाँले देखाउनु भएको थियो होइन। र त्यो बेलादेखि नै म एकदमै उहाँको पेन्टिङ देखेर म प्रभावित भएको थिएँ र छु पनि। र मलाई उहाँ जस्तै खालको पेन्टिङहरू गर्न एकदम मनपर्छ। उहाँले चाहिँ विशेष गरिकन एकदम रियलिस्टिक खालको पेन्टिङ गर्नुहुन्छ र लाइटदेखि डार्कतिर फोकस गर्ने खालको पेन्टिङ गर्नुहुन्छ र म मेरो पेन्टिङहरू हेर्नुभयो भने पनि त्यस्तै खालको देखिन्छ। त्यही कारणले म उहाँबाटै प्रभावित भएको।
आफ्नो विगतको बारेमा केही बताउनुहोस् न।
मेरो घर चाहिँ ललितपुर जिल्लाको सिद्धिपुर गाउँमा हो र मेरो घरमा वर्तमानमा चाहिँ मेरो दाइ र भाउजू हुनुहुन्छ। र म 2004देखि चाहिँ मामा घरमा बस्दै आएको हुँ। र स्कुल चाहिँ मैले अनन्त इङ्ग्लिस सेकेन्डरी स्कुलमा गरेको हो भने +2 चाहिँ मैले यता कुमारीपातीमा गरेको हो।
कसरी आउनुभयो अमेरिका?
लामो कहानी छ,
सेयर गर्न सक्नुहुन्छ?
पहिला चाहिँ मलाई बच्चा बेलादेखि नै यहीँ पढ्न आउने भन्ने मेरो त्यो इच्छा थियो। बच्चा बेला एकचोटि म आर्ट इन्स्टिट्युसनमा सिक्न चाहिँ गएको होइन, तर म त्यहाँ सिकिराख्दा चाहिँ अरूले सिकिराख्दा चाहिँ म त्यहाँ गएर हेर्थेँ। अनि त्यहाँको एकजना प्रोफेसरले चाहिँ अमेरिकामा चाहिँ हड्डी अनि बनाउँछन् रे फर्स्टमा, अनि त्यसमा मासु भर्दै जान्छ अरे, त्यसरी पेन्टिङ गरिन्छ अरे, एकदम नयाँ टेक्नोलोजीको युज गरेर पेन्टिङ गरिन्छ भनेर सुनेको थिएँ होइन। र त्यहाँ बेलादेखि पहिल्यै इच्छा थियो, अब जसलाई पनि अमेरिकामा पढ्न आउने भन्ने इच्छा हुन्छ। त्यहाँदेखि चाहिँ म अझ इच्छा बढ्यो र मैले एसएलसी दिने बित्तिकै मैले आर्ट स्कुल जाने विचार गर्थेँ। फर्स्टमा मैले हाम्रो नेपालमा एउटै मात्र आर्ट कलेज छ जुन चाहिँ ललित कला कलेज हो र त्यहाँ पढ्नु र त्यहाँ र अर्को चाहिँ हाम्रो प्राइभेट चाहिँ सृजना आर्ट क्याम्पस छ। र म सृजना आर्ट कलेजमा चाहिँ म अफोर्ड गर्न सक्दिनँ, एकदम एक्सपेन्सिभ छ। र ललित कला कलेजमा म जान खोजेको थिएँ, इन्ट्रान्स पनि दिन गएको हो है, तर यो चाहिँ मैले कतिलाई भनेको छैन, मैले इन्ट्रान्स दिन गएको हो। र गएपछि चाहिँ त्यहाँ मैले एकदम मलाई पचेन त्यहाँको वातावरण। र त्यहाँ मैले कतिलाई प्रश्न गरेँ कि तपाईँहरू यहाँ कति पढेर आउनु भएको यताउति प्रश्न गर्दा चाहिँ मान्छेहरूले ए म त्यतिकै टाइम पासको लागि आएको, अनि कोही कोही चाहिँ होइन मलाई अलिअलि इन्ट्रेस्ट छ त्यही कारणले आएको भन्नेहरू मात्र थिए। तर म चाहिँ आफ्नो करियरै बनाउनलाई म त्यहाँ गएर थिएँ। र मलाई चाहिँ पछि म इन्ट्रान्सको रिजल्ट निस्किन 10 मिनट बाँकी हुँदा म त्यहाँबाट निस्केँ र घर आएँ फेरि। अनि म चाहिँ अब यहाँ बस्दिनँ, म बाहिर पढ्ने जाने मेरो एकदम ठुलो इच्छा छ, विशेष गरी अमेरिकामा आएर पढ्ने इच्छा छ भनेर। अनि म +2 जोइन गर्छु 2 वर्ष, अनि त्यसपछि म एप्लाई गर्छु भनेर अनि त्यसपछि मैले एप्लाई गर्न थालेको। र एप्लाई गर्दा पनि फर्स्टमा मैले त्यही हो यहाँ आउन एकदमै कठिन हुन्छ भन्ने सुनेको, त्यही हो। अब नेपालमा बानी चाहिँ अब धेरै हामी सुन्छौँ मान्छेहरूको, र त्यही सुनी सुनी नै म नर्भस भइसकेको थिएँ, म जाँदिनँ होला, किनकि एक त मेरो मामाले मेरो एक्सपेन्स सबै मेरो एक्सपेन्सेस उहाँले उठाउनुहुनेछ र मलाई भिसा लागेन भने चाहिँ मामालाई मलाई पछुतो नहोस् हुन्छ नि, मामालाई चाहिँ नराम्रो नहोस्, मामाको पैसा खेर गएको जस्तो नहोस् भन्ने मलाई लागेको थियो त्यो बेला। अनि त्यही कारणले चाहिँ म यस्तो यस्तो ठाउँमा जान यहाँ आउने इच्छा हुँदा हुँदा पनि म युके ट्राई गर्न मलाई, किनकि युकेमा चाहिँ स्योर भिसा लाग्छ भन्ने भयो होइन। र त्यहाँ पनि मैले पछि इन्ट्रेस्ट देखाइनँ। अनि फेरि जापान जाने ट्राई गर्न लागेँ। जापानमा जानलाई चाहिँ 6 महिनाको कोर्स लिनुपर्छ भने बच्चा बेलादेखि एबिसी पढ्दै आएछ, अल्छोसम्म पनि इङ्ग्लिस राम्रोसँग आउँदैन भने त्यो जब 6 महिना मैले जापानिज भाषा सिकेर म कसरी त्यहाँ सेटल डाउन हुने भन्ने सोचेर मैले अनि फिनल्यान्ड ट्राई गर्न लाएँ। लास्टमा एकैचोटि फिनल्यान्ड ट्राई गर्न लगाएर अनि मामाले हुन्छ भन्नुभयो। मामा तर त्यतिदेखि चाहिँ खुसी हुनुहुन्न थियो, अनि तर पनि अनि मैले भनेको भएर हुन्छ भने म यस्तो ठाउँमा जान चाहन्थेँ कि जहाँ चाहिँ मेरो भिसा स्योर होस्, ताकि मामाको पैसा खेर नजाओस्। यद्यपि मलाई यहाँ आउन मन थियो होइन। अनि त्यही नागरिकता बनाउनलाई म उता नागरिकताको अफिसमा गएको थिएँ र त्यहाँ गएको बेला चाहिँ अचानक मलाई कहिल्यै पनि भेट नभएको एउटा च्याट फ्रेन्ड थियो मेरो, यहाँ फोन गरेको त्यही दिन अकस्मात फोन गरेर तिमी के गर्न भने म यहाँ फिनल्यान्डको लागि एप्लाई गर्न लागेको भने। र त्यो बेला चाहिँ तिमी यहाँ एप्लाई नगरेको तिम्रो इच्छा यहाँ आउने छ भने किन त्यहाँ गर्छौ भन्यो होइन। अनि मामालाई त्यही बेला मैले भने मलाई अमेरिका नै ट्राई गर्न मन छ मामा, मलाई त्यहाँ आर्ट स्कुलमा पढ्ने ठुलो इच्छा छ भने। अनि मामाले हिँड्ने मान्छे लडिहाल्छ नि, तिमी भिसा लाग्दैन, मेरो पैसा खेर जान्छ भनेर किन सोध्छौ भनेर भन्नुभयो। र त्यसपछि चाहिँ मैले हुन्छ भनेर त्यसको भोलिपल्टदेखि नै म कन्सल्टेन्सी गएर एप्लाई गरेको र यसरी म यहाँ आएँ। पछि
प्लस टूमा के पढ्नु भएको थियो?
मैले ह्युमेनिटिज पढेको,
ह्युम्यानिटिज अन्तर्गत के पढ्नु भएको?
जर्नलिजम।
जर्नलिजम पढ्नु भएको थियो।
हजुर।
यहीँ बस्नुहुन्छ या नेपाल फर्कनुहुन्छ? केही सोच बनिसक्यो या बनेको छैन?
होइन, अहिलेको लागि म यहीँ बस्छु। मलाई यहीँ बसेर केही बन्नु छ पहिला होइन, अनि यहीँ बसेर मलाई नेपालमा पनि मलाई केही गर्नु छ र त्यसपछि चाहिँ म अब भविष्यले जता डोर्याउँछ म त्यतितिर जानेछु। अब अहिले नै म यहाँ बस्छु या त्यहाँ जान्छु भनेर चाहिँ भन्न सक्दिनँ।
नेपालमा आफ्नो भविष्य बनाउने कल्पना गर्नुभयो भने नेपालमा कलाकारिताको भविष्य त्यति उज्जवल छैन भनेर आफ्नो वेबसाइटमा पनि लेख्नु भएको छ।
हजुर,
यदि त्यो कुरा सत्य हो भने कसरी लैजानुहुन्छ आफ्नो कलाकारितालाई नेपाल फर्केर?
नेपालमा चाहिँ धेरैजसो चाहिँ हामी नेपालीहरूले चाहिँ कलाकारितालाई एउटा हेर्छौँ अनि वाउ भन्छौँ होइन, त्यतिमै सीमित हुन्छ। अब कसैले घरमा किनेर राख्ने यताउति भन्ने धेरै चाहिँ हुँदैन हो त्यो होइन, किनकि हाम्रो कतिको अब आर्थिक अवस्थाले पनि हामीलाई त्यस्तै दिँदैन, कति अब महँगो पर्छ। त्यस्तै हाम्रो कलरहरू सबै हाम्रो आर्ट गर्नलाई, पेन्टिङ गर्नलाई जति पनि सामानहरू चाहिन्छ त्यो महँगो पर्छ होइन। त्यही कारणले चाहिँ र त्यसको प्राइस पनि महँगो हुन जान्छ, जुन चाहिँ हामी नेपालीहरूले बेहोर्न अलिक सक्दैनौँ होइन। तर अब नेपालमा बसेर यदि मैले पेन्टिङ गरेँ भने होइन, पछि मैले नेपालमै भएको मान्छेहरूलाई मात्रै बेच्नुपर्छ भन्ने चाहिँ छैन। टेक्नोलोजीको जमाना छ होइन, मैले अनलाइन राखेर बेच्न सक्छु र बेचेको बापत मैले नेपालमा त्यो पैसाको केही राम्रो कामको लागि सदुपयोग गर्न सक्छु। आफ्नो मन सन्तुष्ट पार्नेसम्म हो, त्योभन्दा बढी पैसा कमाउनु पर्छ जस्तो मलाई लाग्दैन। म चाहिँ त्यस्तो कुरामा असहमति जनाउँछु।
काम गर्नुहुन्छ, त्यस पछाडि पढाइ आफ्नो ठाउँमा छ र आफ्नो सपना अर्को ठाउँमा, यी तिनटै चिजलाई कसरी लैजानुहुन्छ अगाडि?
हजुर, यस्तो हो, समय चाहिँ समयले हामीलाई पर्खिँदैन, हामी समयको सँगसँगै जानुपर्छ। यदि तपाईँले समयलाई सत्कार गर्नुभयो भने होइन, तपाईँले अब समयको इम्पोर्टेन्ट बुझ्नुभयो भने चाहिँ त्यही अनुसार हरेक कुराहरू चल्दै जाँदो रहेछ। हो, कतिचोटि मलाई गाह्रो हुन्छ, पढाइ हुन्छ, फेरि काम हुन्छ, अनि पेन्टिङ गर्नलाई फेरि म आज गर्छु आजै सकाउँछु भन्ने हुँदैन। कतिचोटि मुड चल्दैन, कतिचोटि क्रिएटिभ माइन्ड हुन एकदम गाह्रो हुँदो रहेछ होइन। र त्यही चाहिँ अब त्यही हो, टाइम म्यानेजमेन्ट चाहिँ म सकेसम्म एकदम गरिरहेको हुन्छु होइन। टाइट स्केड्युल हुन्छ मेरो एकदमै। तर पनि मैले किनकि आफूभित्र एउटा इच्छा भइसकेपछि चाहिँ जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै त्यो हुँदो रहेछ। टाइम चाहिँ म्यानेजमेन्ट गरिरहेको छु अहिलेसम्म।
तपाईँलाई यो क्षेत्रमा सबैभन्दा सन्तुष्ट मिल्ने कुरा के हो?
गाह्रो क्वेसन सोध्नुभयो। सन्तुष्टि लाग्ने कुरा भन्नाले म पेन्टिङ गर्छु, मलाई अवार्ड पाउनलाई पेन्टिङ गर्दिनँ, म सन्तुष्टि पाउनलाई नै पेन्टिङ गर्छु होइन हो। तर के कुरामा सन्तुष्टि हुन्छ भन्दा चाहिँ म जे कुरा बनाउँछु नि त्यो कुरामा चाहिँ फिलिङ भयो भने चाहिँ म सन्तुष्टि हुन्छु। जस्तै तपाईँ कसैले खिचेको फोटो र पेन्टिङमा धेरै फरक छ। फोटोबाट कति कुरा पेन्टिङ इमोसन झल्किँदैन, फिलिङ्सहरू होइन, त्यो कलरमा पेन्टिङमा झल्किन्छ। किनकि कलरहरूको तपाईँले जसरी युज गर्नुहुन्छ अनि कति टेक्निकल कुराहरू होइन त्यो पेन्टिङमा गर्नुभयो भने चाहिँ त्यसबाट चाहिँ इमोसन झल्किन्छ र लाइभली देखाउने पेन्टिङहरूबाट चाहिँ म सन्तुष्टि हुन्छु। त्यत्तिकै त्यो नबोल्ने खालको तस्बिर होइन, बोल्ने खालको तस्बिर म बनाउन सकेँ भने चाहिँ म सन्तुष्टि हुन्छु।
यहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ, भित्तामा झुन्ड्याउन मात्र वा बेचबिखनको लागि म चित्रकला गर्दिनँ।
हजुर,
के को लागि गर्नुहुन्छ चित्रकला?
कसैले मेरो पेन्टिङ भित्तामा राखेको देखेर म वाउ भनोस् जस्तो मात्र मलाई लाग्दैन। त्यहाँबाट केही कुरा सिकोस् या हुन्छ नि केही फिल गरोस् आफूले पनि। र म समाजमा चाहिँ मेरो पेन्टिङको थ्रुबाट चाहिँ अवेरनेस क्रिएट गर्न चाहन्छु। त्यही कारणले नै मैले भित्तामा राख्न या बेचबिखनको लागि मात्र होइन भनेर भनेको हो।
ड्यालसको एकमात्र नेपाली पाक्षिक पत्रिका नेपाल दृष्टिले यहाँलाई कार्टुनिस्टको रूपमा सम्मान गर्यो भर्खरै। यहाँ चित्रकला गर्नुहुन्छ र कार्टुन पनि कोर्नु हुँदो रहेछ, के फरक छ यो दुईटा विधामा?
कार्टुन र पेन्टिङमा चाहिँ धेरै डिफ्रेन्ट छ होइन। इभन दो दुइटै चाहिँ एउटा क्रिएटिभ माइन्ड भएरै निस्किँदछ। कार्टुनमा चाहिँ विशेष गरिकन हाल तत्कालै भइरहेको समाजमा जे जति पनि भइरहेछ त्यो कुरालाई चाहिँ व्यङ्ग्य हानेर दर्शकहरूलाई हँसाउने हो भने चाहिँ पेन्टिङमा चाहिँ तपाईँ जे बनाउनुहुन्छ नि त्यो चाहिँ सधैँको लागि हुन्छ, हालसालको लागि मात्र, अहिलेको लागि भने चाहिँ हुँदैन होइन। र त्यसमा चाहिँ इमोसनहरू धेरै झल्किन्छ पेन्टिङमा भने चाहिँ, कार्टुनमा चाहिँ धेरै जसो ह्युमर झल्किन्छ। त्यही
सानै उमेरमा धेरै पुरस्कार र सम्मानहरू पाउनु भएको छ, कस्तो लाग्छ?
खुसी लाग्छ एकदमै, आफूले गरेको मेहनतको फल पाएको।
छु जस्तो लाग्छ।
कलाकारहरू साह्रै भावुक हुन्छन् भनिन्छ,
हजुर,
के छ यहाँको स्थिति?
म नि भावुक छु होइन, म एक्लै हुँदा चाहिँ हो होइन, म भावुक हुन्छु, तर साथीहरूसँग हुँदा चाहिँ म धेरै जसो म एकदम रमाइलो गर्नुपर्छ, एकदम बोल्नुपर्छ अनि साथीहरूलाई हँसाउने गर्छु धेरै जसो चाहिँ। मेरो साथीहरूको कुरा सुन्दा पनि त्यही भन्छन् मलाई, अन्त जोक भन्न, अन्त क्यारिकेचर गर्न, के गर्न भनेर। जस म धेरै हँसाइरहेको हुन्छु साथीहरूको माझमा चाहिँ, त्यस्तो भावुक हुन्न बाहिर चाहिँ।
सानी नानी स्नेहा लिम्बूको उपचारार्थ यहाँले आफ्नो पेन्टिङ बेचेर ठुलो सहयोग गर्नुभएको थियो।
हजुर
त्यतिखेर अनिता महर्जनको नाम डालसमा ठुलो नाम चलेको थियो।
हजुर,
कस्तो हुँदो रहेछ समाजसेवा?
समाजसेवा एकदम मनलाई शान्त गर्दो रहेछ। एकदमै मलाई त्यो बेला अझ पनि याद छ, करिब सेमेस्टरको फाइनलतिर थियो होइन, र हामी म लगायत अरू एकदम थुप्रै मानिसहरू डालसमा भएका लगभग भनौँ न सबैजना नै लागि परेका थिए। डालसमा मात्र नभएर बाहिर अस्ट्रेलिया, युकेको मान्छेहरू पनि लागि परेको थिए। र यसरी कसैको निम्ति कोही कोही चाहिँ जीवन र मृत्युमा को बिचमा खेलिरहेछ भनौँ न, अब जीवन हुन्छ या मर्नु हुन्छ, त्यस्तो अवस्थामा भएको बेला कसैको जीवनको निम्ति केही गर्न पाउनु होइन, कसैलाई बचाउनलाई केही गर्न पाउनु, त्यो जस्तो सन्तुष्टि कहिले पनि हुँदैन होला। म पछिसम्म पनि यो कुराले मलाई एकदमै, मैले केही गरेको छु भने मलाई बेटर फिल गराउँछ।
कलाकारिता बाल्यकालदेखिको रुचि, समाजसेवामा पनि लाग्नुभयो।
हजुर, अलिअलि
नेपाली समाजमा आफूलाई कलाकार भनेर चिनाउनुहुन्छ या समाजसेवी भनेर चिनाउनुहुन्छ?
म दुवै भनेर चिनाउन चाहन्छु। म यस्तो कलाकार हो जो चाहिँ मैले अघि पनि भने, म भित्तामा राख्नलाई मात्र पेन्टिङ बनाउँदिनँ। म मेरो पेन्टिङको थ्रुबाट म समाजमा केही दिन चाहन्छु। हुन्छ नि, कति भोका नाङ्गा होइन बच्चाहरूको लागि म भविष्यमा केही गर्न चाहन्छु। मेबी मेरो पेन्टिङ बेचेर होइन, म त्योबाटको रकमहरू चाहिँ मैले केही न केही चाहिँ म समाजसेवामा चाहिँ युटिलाइज गर्छु धेरै जसो चाहिँ।
यहाँका चित्रकला कसैले पनि निहालेर हेर्छ भने महिलाका पीडाहरू बढी
हजुर
दर्शाएको हुन्छ भन्ने कुरा सुनिन्छ।
हजुर,
किन महिला मात्रै?
यो प्रश्नमा चाहिँ एकदम भावना छ है। मैले विशेष गरी चाहिँ महिलालाई झल्काउनुको चाहिँ म एज अ महिला भएरै मलाई धेरै जसो केटी मान्छेको फिलिङ कस्तो हुन्छ, कति इमोसनल हुन्छ भन्ने कुरा चाहिँ म एज अ केटी मान्छे भएर मैले थाहा गरेको छु होइन। र विशेष गरी चाहिँ महिलाहरू, म यस्तो सोसाइटीबाट आएको छु जहाँ चाहिँ महिलाहरूलाई एकदम डोमिनेट गरिन्छ होइन, त्यही कारणले पनि होला। र बच्चा बेलादेखि नै मैले एकदमै महिलाहरूलाई चाहिँ डोमिनेट गरेको देखेको कारणले नै होला मलाई चाहिँ महिलाहरूको निम्ति नै के गरौँ, महिलाहरूलाई नै मेरो पेन्टिङमा झल्काउँ जस्तो भएको होइन। र विशेष गरी अर्को एउटा कुरा चाहिँ मेरो मम्मी पनि यसको ठुलो स्रोत हुनुहुन्छ होइन। उहाँ चाहिँ अहिले हुनुहुन्न, अब बितिसक्नुभयो। तर मेरो मम्मीले चाहिँ बच्चा बेलादेखि उहाँ एक्लैले सिङ्गल मदरले हामीलाई पाल्नुभयो होइन, हुर्काउनु भयो। कति दुःखहरू आफ्नो समाजमा बसेर एक्लै आइमाई मान्छेलाई समाजमा बस्न, त्यो पनि दुईजना बच्चाको टेक केयर गरेर बस्न एकदम गाह्रो हुँदो रहेछ होइन। र मेरो मम्मीको दुःखहरू मैले देखेर आएको छु होइन एकदमै। त्यही कारणले पनि मलाई एकदम महिलाहरूलाई धेरै फोकस गर्न मन लाग्छ मेरो पेन्टिङहरूमा चाहिँ, उनीहरूको भावनाहरू झल्काउन मन लाग्छ र उनीहरू एकदमै स्ट्रङ हुन्छन् भन्ने कुरा चाहिँ म देखाउन मन लाग्छ।
अर्बिङ आर्ट सेन्टरमा यहाँका चित्रकलाहरू प्रदर्शनीमा छन्।
हजुर
सेप्टेम्बर 5 मा नर्थ लेक कलेजमा स्पटलाइट सो हुँदैछ।
हजुर,
अरू के के कुरामा व्यस्त हुनुहुन्छ अचेल?
अचेल त त्यही मेरो स्पटलाइट सोमा चाहिँ व्यस्त छु होइन। अर्बिङ आर्ट सेन्टरमा त त्यहाँ अहिले चाहिँ चलि नै रहेको छ त्यो होइन, त्यसको मैले केही गर्नु परिरहेको छैन अहिले।
तर मेन चाहिँ त्यही हो, म एकदम एक्साइटेड पनि छु स्पटलाइट सोको लागि, म रेडी भइरहेको छु अहिले।
के हो यो स्पटलाइट सो, त्यसको बारेमा थोरै छोटकरीमा भनिदिनुहोस् न।
स्पटलाइट सो चाहिँ हरेक वर्ष चाहिँ नर्थ लेक कलेजले चाहिँ आर्ट जसले चाहिँ मेजर इन आर्ट गरिरहेको हुन्छ नि, fine art as a studio art गर्ने स्टुडेन्टहरूबाट चाहिँ 5जना एकदम डिजर्भिङ, वेल डिजर्भिङ स्टुडेन्टहरूलाई चाहिँ फ्याकल्टी मेम्बरहरू बसेर, प्रोफेसरहरू बसेर उनीहरूले चुज गर्छन् र चुज गरेको जो जति पनि स्टुडेन्टहरू नोमिनेट भएको छन् उनीहरूलाई चाहिँ वान सेमेस्टर चाहिँ समरमा चाहिँ 1 क्रेडिटको चाहिँ क्लास लिन लगाइन्छ र त्यो क्लासमा चाहिँ हामीलाई कसरी बाहिर एक्सपोज हुने, अब एज अ प्रोफेसनल आर्टिस्ट कसरी चाहिँ अघि बढ्ने भन्ने कुराहरू धेरै कुराहरू सिकाइन्छ र त्यसको लगत्तै चाहिँ हामीलाई यो एक्जिबिसन गर्न दिइन्छ कलेजको मेन ग्यालरीमा चाहिँ।
राज्यव्यापी रूपमा हुने प्रतियोगिताहरूमा पनि यहाँले भाग लिनुभएको छ। नेपालमा स्कुल स्तरीय प्रतियोगिताहरूमा पनि भाग लिनुभएको छ र नर्थ लेकमा नेपाली विद्यार्थी सँगसँगै अरू विभिन्न विदेशी विद्यार्थीहरूसँग पनि यहाँले प्रतियोगिताहरूमा भाग लिइसक्नु भएको छ।
हजुर हजुर,
कस्तो महसुस हुन्छ विभिन्न प्रकारका मान्छेहरूसँग भेटेर?
एकदम रमाइलो लाग्छ होइन, आफूले केही गरेको छु जस्तो चाहिँ लाग्छ र यो कुराले चाहिँ मलाई अझ उत्प्रेरित गर्दछ कि नेपालमा पेन्टिङ गर्नु चाहिँ अलिक डिफ्रेन्ट हुन्छ, किनकि आफ्नै सर्कलको सबै मान्छेहरू चिनजान हुन्छ भनौँ न, आफ्नै नेपाली हुन्छ। तर यहाँ चाहिँ यहाँको परिप्रेक्ष्यमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएका मान्छेहरू हुन्छ होइन, र उनीहरूको कल्चरहरू कति कुराहरू आफूले सेयर गर्ने मौका पाउँछ भने आफ्नो पनि सेयर हुन्छ होइन। र मेरो कति पेन्टिङबाट पनि उनीहरूले रेकग्नाइज गर्छन् कि यो नेपालको हो, यो ए नेपालमा यसरी, जस्तै मैले एउटा पेन्टिङमा चाहिँ फरिया जस्तो बनाएको थिएँ होइन, ए नेपालमा यस्तो लाउँछ हो भनेर त्यस्तो कुराहरू कति मैले नेपालको परिचय चाहिँ आफ्नो पेन्टिङबाट पनि दिन सकिरहेको छु क्लासमा।
नेपाली परिवेश र अमेरिकी परिवेश कुन राम्रो यहाँको लागि?
हजुर, म पहिला नेपाली हो होइन, म कहाँबाट आएको त्यो मैले बिर्सिनुहुन्न। मलाई मेरो देश अनि म जहाँ हुर्केँ त्यो मलाई प्यारो छ, त्यही रहन सहनबाट सिकेरै आज म यहाँसम्म आउन पुगेको छु भने यहाँ चाहिँ मलाई विशेष गरी चाहिँ यहाँ आएर मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु होइन, र त्यही कारणले यहाँको कति कुराहरू चाहिँ मलाई एकदमै मनपर्छ। तर मैले यहाँ सिकेको कुराहरू चाहिँ भविष्यमा गएर नेपालमा मैले राम्रोसँग त्यही कुरालाई लैजान, सदुपयोग गर्न चाहन्छु होइन। त्यही कारणले मलाई दुवै परिवेश मलाई राम्रो लाग्छ।
अन्तमा कसैलाई केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम यस प्रोग्राममा बोलाउनु भएकोमा धन्यवाद। इच्छा, इमान्दारिता र परिश्रम यी तीन कुरालाई लिएर अघि बढ्नुभयो भने चाहिँ हामी सफलताको पछि दौडिनु पर्दैन, सफलता हाम्रो पछि दौडिनेछ। यही आउने सेप्टेम्बर 5 देखि नर्थ लेक कलेजमा स्पटलाइट सो हुँदैछ। म लगायत अरू कलाकारहरू पनि हुनेछन्। तपाईँहरू सबैलाई आइदिनु हुन यही प्रोग्राम मार्फत म अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा आउनुभएकोमा धन्यवाद अनिताजी।
यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डालस टेक्सासमा एउटा नाम र पहिचान कमाउन सफल कलाकार अनिता महर्जन। अनिता महर्जनको बारेमा यदि यहाँलाई विस्तृत विवरण चाहनुहुन्छ भने यहाँले उहाँको वेबसाइट www.anitamaharjan.com मा पाउनुहुनेछ र उहाँको पेन्टिङहरू किन्न चाहनुहुन्छ भने पनि यहाँहरूले उहाँको वेबसाइट भिजिट गर्नुपर्ने हुन्छ। वेबसाइट एकपटक फेरि www.anitamaharjan.com र उहाँको स्पटलाइट सो सेप्टेम्बर 5 देखि सेप्टेम्बर 19 सम्म नर्थ लेक कलेजमा आउँदैछ। नेपाली कलाकारहरूलाई यहाँको प्रोत्साहनको खाँचो छ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने कृपया हाम्रो इमेल एड्रेस rajan.koirala@yahoo.com वा हाम्रो फेसबुक पेजमा पनि गएर यहाँहरूले सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रम हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र अर्को कार्यक्रममा भेट्ने बाचाका साथ म प्रस्तुता राजन कोइराला पनि बिदा हुन चाहन्छु। नमस्कार।